नमस्कार। कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु दर्शकवृन्द। हामीले भनिरहेका छौँ कि तन्त्रलाई हामीले हाम्रो जीवनमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भोगिरहेका छौँ, प्रयोगमा ल्याइरहेका छौँ र तन्त्र विभिन्न क्षेत्रसँग पनि सम्बन्धित हुन्छ। यसो भनिरहँदाखेरि कसरी सम्बन्ध हुन्छ भन्ने पनि कुरा हुन्छ। यस्तै यस्तै विषयमा हामीले छलफल गर्ने गरेका छौँ, विशेष गरी तन्त्रको बारेमा। यही बीचमा हाम्रो तन्त्र विज्ञान कार्यक्रमको हाम्रो मार्गनिर्देशक डाक्टर मिलन कुमार थापाज्यू श्री हनुमान तन्त्र शिवशक्ति साधना तथा रिसर्च सेन्टरको संरक्षक हुनुहुन्छ। उहाँले विभिन्न क्षेत्रको व्यक्तित्वहरूलाई, विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गर्दै आउनुभएको छ। यो बीचमा डाक्टर मृगेन्द्र राज पाण्डेज्यूको 84औं वार्षिकोत्सव अथवा उहाँको 84औं जन्मोत्सवको उपलक्ष्यमा उहाँलाई सम्मान गर्नुभएको थियो। उहाँले भनौँ एउटा संस्थाको तर्फबाट, उहाँको व्यक्तिगत तर्फबाट हामीले हाम्रो कार्यक्रममा त्यो दृश्य तपाईँको लागि देखाउन जाँदैछौँ। त्यसपछि हामी कार्यक्रममा तन्त्रको विषयमा छलफल गर्नेछौँ।
एउटा मृगेन्द्र सम्झना चिकित्सा गुठीको 42औं वार्षिक उत्सव 42 वर्ष पार गरिसकेको छ यो गुठीले पनि। यो सँगसँगै गुठीका संस्थापक हाम्रा आदरणीय डाक्टर मृगेन्द्र राज पाण्डेज्यूको 84औं वार्षिक उत्सव, यो दुईटै सुखद उपलक्ष्यमा उपस्थित सम्पूर्णमा फेरि पनि स्वागत गर्दै कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। त्यसै गरी गुठीका संस्थापक डाक्टर मृगेन्द्र राज पाण्डेज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आउनुभएको छ भने उहाँलाई पनि आसन ग्रहणका लागि डान्समा निम्त्याउँछु।
दीनदुखी र रोग पीडित अशक्त तथा सर्वसाधारण जनताहरूको स्वास्थ्य परीक्षण, औषधि उपचार गर्ने, सर्वसाधारण जनताको प्रत्यक्ष लाभ पुग्ने खालका स्वास्थ्य सम्बन्धी अध्ययन गर्ने, छात्रवृत्ति पुरस्कार प्रदान गर्ने, महिलाहरूको स्वास्थ्य सेवा, आयमूलक कार्य, जनस्वास्थ्य सम्बन्धी कार्य, आर्थिक सामाजिक सेवा र परोपकारी कार्य गर्नु र आध्यात्मिक कार्यमा प्रभाव पुर्याउनु नै गुठीको मुख्य उद्देश्य रहेको कुरा अनुरोध गर्दछु।
राज पाण्डेज्यूको 84 वार्षिक उत्सवको 84 वर्षको यो जन्मोत्सवको अवसरमा तयार पारिएको हो यो अभिनन्दन ग्रन्थ र यसको लोकार्पण भगवान
डाक्टर मृगेन्द्र राज पाण्डेज्यूलाई चिकित्सा क्षेत्रमा विशेष योगदान अथवा भनौँ समाजसेवीको रूपमा यसरी सम्मान गरिरहनु भएको थियो हाम्रो डाक्टर मिलन कुमार थापाज्यूले। यसो भनिरहँदाखेरि यो तन्त्र विज्ञानको प्रतिनिधिमूलक सम्मान पनि हुन सक्छ भनेर मैले भनेको छु। म हाम्रो डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ। यसरी सम्मान गरिरहँदाखेरि डाक्टर साहबलाई के लागेको छ? मैले कार्यक्रमको सुरुमा यसरी प्रसङ्ग जोडेँ।
होइन, अब मेरो डाक्टर साहबलाई चाहिँ नि एउटा सम्मान गर्न पाउने मेरो सौभाग्य पनि हो। उहाँलाई मैले विगत केही समयदेखि एकदम नजिकबाट अन्त उहाँको जीवनीदेखि लिएर हरेक कुराहरू हेरेको पनि छु। मेरो एउटा उहाँसँग सुमधुर सम्बन्ध पनि छ। त्यही कारणले मतलब मेरो आफ्नो संस्थाले पनि एउटा सम्मान गरौँ न त भन्ने सम्मान गरेको र त्यो सम्मानलाई उहाँले स्वतः स्वीकार्नु पनि भयो होइन। त्यसले गर्दाखेरि उहाँले जुन स्वास्थ्य क्षेत्रमा उल्लेखनीय योगदान गर्नुभएको छ त्यो हामीले मूल्याङ्कनै गर्न सक्दैनौँ। जुन अब डाक्टर पाण्डेज्यूले जुन किसिमले गर्नुभएको छ त्यस्तै सबै डाक्टरहरूले गर्ने हो भने नेपाललाई साँच्चै नै निरोगी देश बनाउन सकिन्छ, रोगी देश होइन कि निरोगी देश बनाउन सकिन्छ होइन। उहाँले जति जसरी चेतना फैलाउनु भएको छ, जसरी उहाँले चाहिँ गरिबहरू जेहेन्दार विद्यार्थीहरूलाई चाहिँ सहयोग गर्नुभएको छ, लगभग 15-20 वटा संस्थामा त उहाँ आबद्ध हुनुहुन्छ र उहाँहरूको त्यो एउटा गुठीले नै सञ्चालन गरेको छ होइन। त्यसमध्ये पनि मैले उहाँलाई सम्मान गर्न पाउने चाहिँ मैले सौभाग्य ठानेको छु।
हजुर, यसरी कुरा गरिरहँदाखेरि डाक्टर साहबले जस्तो सत्यमोहन जोशी हाम्रो इतिहासविद भनेर भन्छौँ, त्यो बिचमा बुद्धिकृष्ण लामिछाने जो लोकगायक, वरिष्ठ लोकगायक हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्नुभएको छ। विभिन्न धेरै व्यक्तिमा नाम लिएर सक्दैन। यसो गरिरहँदाखेरि यो प्रेरणा चाहिँ डाक्टर साहबलाई कहाँबाट आयो? एउटा तन्त्र साधक भएर पनि समाजको समाजसेवी व्यक्तित्वहरूलाई सम्मान गर्नुपर्दा।
होइन, अब यस्तो हो, तपाईँको प्रेरणा आउने भन्ने कुरो कस्तो संस्कारबाट हुर्कियो भन्ने कुरामा पनि भर पर्छ होइन। र मैले विगतका कुराहरू सम्झिने हो भने मेरो बुवा पनि साँच्ची नै भन्ने हो भने एउटा समाजसेवी हुनुहुन्थ्यो कि, जस्तो उहाँको नाम नआउनु आफ्नो ठाउँमा छ, तर पनि समाजलाई धेरै रूपान्तर गर्नुपर्छ भन्ने मतलब त्यो किसिमको भावना चाहिँ मेरो बुवा आमामा पनि थियो र त्यो किसिमबाट पनि एउटा प्रेरणाको स्रोत त्यहाँबाट पनि मिल्दै गयो मलाई बच्चादेखि पनि। र त्यसपछि मैले पेसा पनि त्यस्तै अँगालेँ होइन। अँगालिसकेपछि म चाहिँ के भनेदेखि मतलब एउटाको गुरु होइन कि समस्त प्राणी र मानवको चाहिँ नि समस्त मानवको पनि गुरु हुन सकौँ भन्ने मेरो भगवान्सँग सधैँ त्यही प्रार्थना गर्छु। मैले भगवान्सँग माग्ने पनि म त्यही नै हो। त्यो कारणले गर्दाखेरि नेपालमा भएका बौद्धिक लेभलका जो प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, जसले नेपाल सरकार भनौँ राज्यले दिनुपर्ने सम्मानहरू नदिएको अवस्था कैयौँजना विद्वानहरूलाई छ, जसले देशको लागि धेरै ठुलो योगदान गर्नुभएको हुन्छ, त्यस्तो व्यक्तित्वको जुन योगदान हुँदैन हेर्नुहोस् यो देशमा होइन। मलाई त्यो कुरामा धेरै दुःख पनि लाग्छ। जस्तो हामीले बुद्धिकृष्ण लामिछानेको कुरा गर्दाखेरि उहाँ लोक सर्जक हो। आज लोक गायकहरू जो जति ठाउँमा पुगे पनि उहाँलाई पनि हामीले एउटा राष्ट्रले बिर्सेको अवस्था थियो। जस्तो मैले त्यसपछि त्योभन्दा पनि ठुलो कुरा चाहिँ जस्तो डाक्टर स्वामी प्रपन्नाचार्य आज हुनुहुन्न, तर पनि के भने डाक्टर स्वामी प्रपन्नाचार्यलाई पनि मैले राष्ट्रिय सम्मान गरेँ। निकै कठोर यात्रा साथ त्यो पुरा भयो, त्यसमा स्वयं तपाईँ आफै पनि इन्भल्भ हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि के भने म चाहिँ नि अधिकांश मेरो बाँचुन्जेल, मैले बाँचुन्जेल चाहिँ नि मैले यो पेसा गरे पनि नगरे पनि म चाहिँ नि वर्षमा 2-3 जना प्रतिष्ठित व्यक्ति जसले यो देशलाई यो माटोलाई जसले योगदान दिनुभएको छ त्यो व्यक्तिलाई चाहिँ मैले जस्तो सक्छु त्यो सम्मान गर्ने चाहिँ मेरो सोच छ। मेरो त्यो जहिले पनि त्यो चाहिँ नि मेरो विचारबाट चाहिँ नि जबसम्म म बाँच्छु यो धरतीमा जबसम्म रहन्छु त्यो बेलासम्म त्यो सोच चाहिँ नि मेरो हट्दैन।
हजुर, यो सोचिरहँदाखेरि डाक्टर साहब एउटा तन्त्र साधक हुनका लागि कस्तो खालको विघ्न बाधा आउँछन् र यो तन्त्र साधक बन्नका लागि प्रेरणा चाहिँ डाक्टर साहबलाई कसरी आयो?
होइन, अब यस्तो तन्त्र साधक हेर्नुहोस्, सबै मान्छेको आफ्नो एउटा आफ्नो पेसा हुन्छ होइन। अनि त्यो पेसा चाहिँ पेसा अँगाल्ने एउटा भगवान्ले पहिले वरदान दिएको हुन्छ जस्तो लाग्छ। त्यसकारण हरेक मान्छे, कोही पनि मान्छे विद्वान हुन्छन्, कोही पनि मान्छे मतलब कुनै कला कुनै संस्कृतिमा कसैले मनोरञ्जन साथ जान्छ भने कसैले दुःख साथ हासिल गर्छन् होइन। त्यसले गर्दाखेरि के छ भने हरेक कुरा चाहिँ नि हजुरको प्रेरणा नै चाहिन्छ भन्ने कुरा पनि हुँदैन र त्यो एउटा के भने आफ्नो कुन किसिमले अगाडि बढ्ने भन्ने कुरा चाहिँ सबसे बडा महत्त्वपूर्ण कुरा हो। र मैले कठोर यात्रा हुन्छ भन्ने कुरा तन्त्रमा मलाई थाहा हुँदा हुँदै पनि सबैजनाको, मेरो आफ्नो परिवारहरूको सबैजनाको सहयोग होइन, सदिच्छा अनि मलाई चिन्नुहुने जस्तो मेरो साथीभाइ भनौँ, जो कसैले पनि मलाई एक किसिमको प्रेरणा दिनुभयो र त्यो प्रेरणा साथ मैले आफूले त्यो प्रेरणालाई अगाडि बढाउँदै यहाँसम्म आएको होला जस्तो मलाई लाग्छ।
हजुर डाक्टर साहब, हामीले भनिरहनु भएको छ कि एउटा तन्त्र साधना कष्टकर पनि हुन्छ भनेर, आफ्नो शरीरलाई कष्ट हुन्छ भनेर, आफ्नो शरीरलाई पनि कष्ट दिएर गर्ने साधना कस्तो साधना हो यो? किन त्यस्तो गरेको, आफ्नो शरीरले नै कष्ट दिएर?
होइन, अब यस्तो हो, कष्टको कुरा गर्ने हो भने त हेर्नुहोस्, म अहिले यहाँ छु, अब 2 घन्टापछि म कुन ठाउँमा हुन्छु मलाई नै थाहा हुँदैन। त्यसकारण मलाई के लाग्छ भने कष्टको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, यो तन्त्र साधना भनेको साँच्ची नै चराचर जगतको हित गर्छु, मानवको कल्याण गर्छु भनेर एउटा राष्ट्रमा केही योगदान गर्छु भन्ने हो भने त खट्नै पर्छ। तपाईँ सम्झिनुहोस्, तन्त्र साधकहरू यति धेरै परिश्रम गर्नुपर्छ, सायद त्यो कसैलाई थाहा नै हुँदैन क्या, त्यति धेरै परिश्रम गर्नुपर्छ। यदि हाम्रो जीवनको कसैले रिसर्च गर्छ, मेरो जीवनको बारेमा कसैले अनुसन्धान गर्छ भने होला कोही गर्ने मान्छे पनि नेपालमा जन्मेलान् होइन। मेरो भर्खर तन्त्र विज्ञान किताब निस्किएको छ, भोलि अरू किताबहरू निस्किन्छन्। कसैले मेरो त्यो किताबको बारेमा, यो तन्त्रको बारेमा कसैले थेसिस तयार गर्छ भने त पक्कै पनि मेरो पनि स्टडी पक्कै पनि हुन्छ होइन।
हजुर, त्यो थेसिसको कुरा गरिरहँदाखेरि हामी एउटा टेलिभिजनमा काम गर्ने हामी व्यक्तिको लागि हाम्रो डाक्टर साहबको हामीले जुन जसरी परिश्रम गर्नुहुन्छ त्यो हामीले भिडियोमा कैद गरेर हाम्रो दर्शकलाई देखाउन सक्यौँ भने अझ राम्रो हुन्थ्यो। त्यसको व्यवस्था कसरी गर्न सकिन्छ डाक्टर साहब?
अब यस्तो होइन, अब व्यवस्थापन यस्तो हुन्छ, मैले दर्शकहरूलाई माया गर्नुपर्छ, दर्शकहरूले मलाई माया गर्नुभएको छ। त्यो नङ र मासुको, नङ र चाहिने मासुको रिलेसन जस्तै हो, एक रथको दुई पाङ्ग्रा भने जस्तै। तर त्यसरी देखाउनु भन्दा पनि मेरो गहिराई जहाँ हुन्छ नि, म जहाँ जुन ठाउँमा बसेर जुन तपस्या गरिरहेको छु नि, त्यो कुरा साँच्ची नै उद्धृत गरेर त्यो कुरालाई हुबहु उतारिदिएर त्यो समसामयिक एउटा चाहिँ नि तपाईँको सन्देशमूलक जाओस् गयो भने नै त्यो चाहिँ नि मेरो जीवनको मैले यो यात्रा गरेको चाहिँ नि मैले सफल ठान्दछु कि। मैले कुनै त्यो एउटा टेलिभिजनमा एउटा मतलब चित्र देखाएर म कुनै एउटा साधना गरेर देखाएर मैले त्यसरी चित्त बुझ्दैन। किन दुख्दै चित्त बुझ्दैन भनेदेखि हजुरको त्यो त एकछिन देखाउनु ज्याल कतिले ताली पिट्लान्, कतिले गाली गर्लान्, कतिले राम्रो भन्लान्, कतिले नराम्रो भन्लान्, तर जुन गहिराईमा गएर जुन चिज निस्किन्छ नि त्यो साँच्ची नै सत्य हुन्छ। त्यो सत्य के हो भन्ने कुरो पहिला दिने मान्छे चाहियो क्या।
हजुर, भनेपछि अब यसलाई कसरी बुझौँ हामीले, त्यसलाई कसरी चाहिँ
मैले भने नि अघि न, कोही न कोही त जन्मेको होला नि त मेरो विषयलाई पनि रिसर्च गर्ने, मलाई पनि माया गर्ने, त्यो गहिराइसँग यसले यति मेहनत गरेर कष्ट गरेर छ, यो मान्छे कस्तो रहेछ भने त्यो जीवनी खोज्ने मान्छे चाहियो क्या।
त्यो कसरी गर्न सकिन्छ डाक्टर साहब?
होइन, कोही न कोही जन्मेला, म अपेक्षा गरिरहेको छु भगवान्ले कोही न कोही मेरो लागि त्यो ठाउँसँग हेरिदिएर त्यो ठाउँसँग यसले यति मेहनत गराएर छ भनेर कसैले कदर गर्ने मान्छे चाहियो। आजसम्म अहिले नेपालमा मतलब कदर गर्ने मान्छे छैन।
त्यो हेर्ने संयन्त्र के भन्छ?
होइन, अब संयन्त्रको कुरै भन्ने छैन, मैले कोही मान्छे जन्मेला भनेर अपेक्षा गरेको छु भगवान्सँग, त्यति मात्रै कुरा हो। मैले अहिले त देखाएको छैन। मैले अहिले त भेटेको, अहिले मैले गरेको भन्नुपर्दा म काम गर्न सकेँ भने मैले दुई चार पैसा पाउँछु, मैले काम गर्न सकिनँ भने पाउँदिनँ, मैले काम राम्रो गरिदिएँ भने स्याबास पाउँछु, मैले काम गर्न सकिनँ भने गाली पाउँछु। त्यसकारण यो चाहिने के हो भन्दाखेरि तपाईँको व्यवहारिक कुरामा एक किसिमको व्यवहारिक कुरा मात्रै भयो। मैले भनेको तपाईँले जुन किसिमको प्रश्न मलाई सोध्नुभयो, मैले जति कष्ट गरेको छु नि, जुन गहिराईमा म गएको छु नि, र जुन मैले पीडा पाएको छु, जुन दुःख पाएको छु, जुन हन्नर पाएको छु, जुन तपस्या गरेर म यहाँसम्म आएँ नि, त्यो गहिराईसँग पुग्ने मान्छे, नाप्ने मान्छे चाहियो।
हजुर, त्यो नाप्ने उपकरण चाहिँ के होला?
त्यो नाप्ने मान्छे आजसम्म भेटाएको छैन। होइन, नाप्ने उपकरण त बाबा मेरो मनभित्र पसेर मलाई
एउटा तन्त्र साधकले कतिको परिश्रम गरेर साधना गर्छ भनेर एउटा व्यक्तिले थाहा पाउने चाहिँ कसरी हेर्नै पर्यो कि के गर्नु?
होइन, अब यस्तो हो नि, होइन, वैज्ञानिक त त्यसै हुँदैन नि, होइन र? मेरो बारेमा नि कसैले कुनै किरा राम्रो किरा हो कि नराम्रो किरा हो, फुल राम्रो हो कि नराम्रो हो भने वैज्ञानिकहरूले पत्ता लगाउँछ नि, त्यस्तै गरेर मलाई पनि पत्ता लगाउने मान्छे होला नि त भन्दैछु नि त म तपाईँलाई, होइन? म कस्तो मान्छे हो, मसँग शक्ति छ कि छैन, यसले कस्तो तपस्या गरेछ भने मलाई खोज्ने मान्छे चाहियो, मलाई बुझ्ने मान्छे चाहियो, मलाई बुझिसकेर त्यसले उतारिदिने मान्छे चाहियो कि मलाई त्यो चाहियो।
त्यो हेर्ने चाहिँ कसरी भनेर
त्यो होइन, हेर्ने कसरी त त्यो भित्र मसँग आउने गहिराई जसले मेरो बारेमा रिसर्च गर्छ भने त उसले बुझ्छ नि त। अहिले त मेरो बारेमा कोही रिसर्च गर्ने हिम्मत त कसैले गरिरहेको छैन। म फेरि जसलाई पाएँ त्यसलाई रिसर्च गर्न दिँदा पनि दिँदिनँ। जसले रिसर्च गरेर भोलि विश्वमा फैलाओस् न, जुन कुरा मसँग क्षमता छ विश्वमा लगोस् न, मैले जुन ज्ञान लिएको छु त्यो ज्ञान विश्वमा बाँडोस् न, म त त्यस्तो मान्छेको खोजी हो। जस्तो मैले एउटा साधना गरेर कुनै टेलिभिजनमा देखाएर यो मान्छे एकदम राम्रो रहेछ भनेर मलाई काहीँ मोह लालच गरेर मपट्टि कोही मान्छे आकर्षण हुन् अनि म प्रति मोह हुन् भन्ने मेरो त्यो धारणा होइन। मेरो धारणा यो हो, मैले जसरी तपस्या गरेँ, जहाँसम्म आज यसरी सङ्घर्ष गरेर यहाँ आएको छु, अहिले पनि सङ्घर्ष गर्दैछु, कुनै न कुनै दिन मलाई मूल्याङ्कन होला भन्ने मेरो विश्वास हो, अटल विश्वास त्यसमा मात्र गरिरहेको छु। त्यसकारण मेरो तन्त्रलाई मैले अहिलेसम्म रौँ जति गल्ती गरेको छैन। मेरो स्वाभिमानी, मेरो अनुशासन, मेरो नैतिकता र कहीँ लोभ लालचमा म फसेको पनि छैन र फस्दिनँ पनि। किन फस्दिनँ भने मलाई एउटा अन्तिम मेरो इच्छा के छ भने म मर्ने बेलासम्म भए पनि काहीँ न काहीँ तिमीले राम्रो काम गरेछौ है भनेर मलाई राष्ट्रिय राष्ट्रदेखि राष्ट्रिय या अन्तर्राष्ट्रिय काहीँ न काहीँबाट मलाई सम्मान हुनुपर्छ। यदि त्यो सम्मान मलाई भएन भने मैले सिकेको अर्थहीन रहेछ भनेर मैले त्यसरी बुझ्छु। मैले मान्छेलाई जति कल्याण गरौँ नगरौँ त्यो मलाई थाहा भएन, किन मैले सिकेको कुराले हरेक मान्छेले लाभ लिनु भएको छ, उच्च पदमा बस्नु भएको छ आज नेपालमा पनि होइन। कतिजनासँग मेरो भेटघाट हुँदाखेरि राम्रो एउटा रिलेसन पनि रहन्छ। एक दुई ठाउँ तपाईँलाई पनि मैले देखाउँछु, देख्नु पनि भएको छ। त्यसकारण के भने त्यतिले मात्रै मलाई पुग्दैन कि जसरी हुन्छ नि तपाईँले राम्रो काम गर्नुभएछ भने मैले जहिलेसम्म स्याबास दिने भगवान्ले कहीँबाट कोही न कोही मान्छे तयार गर्नुहुन्न, त्यो बेलासम्म त मेरो मनमा एक किसिमको दुविधा र भ्रम त हुन्छ नै।
हजुर, एउटा साधकको लागि सम्मानको जरुरी किन हुन्छ डाक्टर साहब? त्यो सम्मानले के गर्छ?
साधकलाई किन सम्मान? त्यो हौसला प्रदान गर्नु पर्यो। म जस्तै फेरि अर्को साधक जन्मिन्छ नि त। यदि मलाई सम्मान भएन भने, मलाई अवहेलना भयो भने, मेरो विद्यालाई गाली गर्यो भने तन्त्र कसले सिक्छ त? कसले सिक्छ? मलाई व्यक्तिगत चाहिएको होइन, म सबै कुरा भगवान्ले मलाई सबै कुरा दिनुभएको छ।
तन्त्रको प्रतिनिधि गरेर
प्रतिनिधि, मैले प्रतिनिधि गरेपछि नै आज हामीले सम्मानको कुरा गरिरहेछौँ नि। यदि बुद्धिकृष्ण लामिछानेले सङ्गीतको सृजनशील नगरेको भए आज लोकगायक नेपालमा जन्मिन्थे? हामीले बुद्धिकृष्ण लामिछानेलाई सम्मान गरेनौँ। डाक्टर मिनराज पाण्डेलाई म किन सम्मान गरेँ भन्दा उहाँले स्वास्थ्य क्षेत्रमा यति धेरै मतलब उहाँले अनुसन्धान गर्नुभएको छ। जस्तो मुटुको कुरामा त उहाँको कुरा हो नि, जसलाई हामी हृदयघात भन्छौँ, उहाँले त विभिन्न किसिमको रिसर्च गर्नुभएको छ। आज त्यो सारा नेपाली जनताले, विश्वमा बस्ने नेपालीहरूले पनि त लाभ पाउनु भएको छ नि, होइन?
भनेपछि अब यसरी बुझ्दा कस्तो हुन्छ डाक्टर साहब, जस्तो तन्त्रलाई चाहिँ साधना पनि भन्छौँ हामी, एउटा एक किसिमको कला पनि भन्छौँ, तन्त्रलाई पेसा पनि भनिरहेका छौँ।
म कला भन्दिनँ, फेरि म साधना भन्छु।
तन्त्रलाई कलाको रूपमा मान्ने कि नमान्ने?
म मान्दिनँ। कसरी कलालाई मानिन्छ? कला कस्तो हुन्छ?
जस्तो एउटा नकारात्मक शक्तिले वशमा गर्नका लागि मन्त्रले काम गर्छ कि त्यो कला
कला कस्तालाई भन्ने? त्यो कला होइन, कला होइन, त्यो कला होइन, त्यो हुँदै होइन, त्यो गलत। त्यो कसरी कला भन्ने?
भनेपछि एउटै मन्त्र पढेर एउटै।
तपाईँले सङ्गीतको कला सोध्न सक्नुहुन्छ, फेसनको कला सोध्न सक्नुहुन्छ, तपाईँको सिलाइको कला सोध्नुहुन्छ, होइन? तर यो त कला होइन नि, यो त त्याग हो, यो त तपस्या हो। तपाईँले आज मसँग यहाँसम्म आउँदाखेरिको मेरो पीडा तपाईँले भित्री रूपमा मलाई बुझ्नु भएको छ भने तपाईँ रुनुहुन्छ। तपाईँले रियल मलाई तपाईँले सोध्नुहुन्छ भने यत्तिकै यहाँसम्म आएको छैन। मैले हरेक कुरो यति धेरै सङ्घर्ष गरेको छु, यसको मूल्याङ्कन गर्ने मान्छे भएन, मलाई त्यही खोजिरहेको छु मैले, होइन?
अब यसो भनेर
तपाईँ यहाँसम्म आउँदा तपाईँको यति कठोर यात्रा रहेछ भनेर कसैले त्यो किसिमको एउटा फिल्म बनाओस् न, त्यसपछि मलाई गर्व लाग्छ, ओ मेरो बल्ल कदर भएछ भनेर। मैले आज दुई चार पैसा कमाएँ भने मलाई त्यसमा सन्तुष्टि छैन, म असन्तुष्टि छु। त्यो त हेर्नुहोस्, एउटा भारी बोक्ने मान्छेले पनि कमाएर खान्छ, एउटा लेबरले पनि कमाएर खान्छ, कमाउने ठुलो कुरो भएन। तर जुन त्याग गरेको हुन्छ, जुन किसिमको तपाईँको एउटा मान्छेले आफूले एउटा त्याग गरेको हुन्छ नि, त्यो त्यागको मूल्याङ्कन हुनु पर्यो, त्यो मेहनतको मूल्याङ्कन हुनु पर्यो, त्यो परिश्रमको मूल्याङ्कन हुनु पर्यो। तर एउटा व्यक्तिले एउटा साधना गरेर दुई चारजना मान्छेलाई हेर्दैमा, दुई चारजना मान्छेलाई राम्रो बनाउँदैमा म ठुलो कहिले पनि भन्दिनँ। मैले अस्ति नै पहिला पनि भनिसकेँ तपाईँलाई, म त एउटा नर्सरीमा पढाउने बच्चा जस्तो हो। मैले त्यसरी मलाई मूल्याङ्कन गर्छु। म कहीँ ठुलो मान्छे, म एकदम ठुलो, मैले धेरै जानेको छु, मैले केही जानेको छैन। तर मैले जति जानेको छु त्यो गहिराईमा छिरेर नाप्ने मान्छे खोजेको मैले। त्यो नाप्ने मान्छे सायद आजसम्म भगवान्ले पैदा गरेका छैनन्, तर भोलिको दिन यदि म बाँचुन्जेल पैदा भएछन् भने त्यो दिन म सबसे बडा खुसी र मेरो आनन्दको दिन त्यो दिन मात्रै आउँछ।
हजुर, एउटा जिज्ञासा डाक्टर साहब, कुनै एउटा तन्त्रको मन्त्र धेरैजना तन्त्र साधकहरू बसिरहँदाखेरि मन्त्र एउटै छ, प्रयोजन एउटै छ, प्रभाव पार्नु एउटै छ भने त्यो तन्त्र साधकको सबैको प्रभाव एउटै रहन्छ कि फरक रहन सक्छ?
मन्त्र एउटै भएपछि प्रभाव एउटै पर्छ, पद्धति फरक हुन्छ। मन्त्र त एउटै हुन्छ, पद्धति फरक हुन्छ।
पद्धति फरक हुन्छ। त्यो पद्धति फरक हुनुको अर्थ चाहिँ किन, ठाउँ विशेष अनुसारको कि त्यो के फरक पर्छ त्यसमा?
त्यसमा यो मन्त्रमा एउटा मात्रै अप्सन हुँदैन, लाखौँवटा अप्सन हुन्छ। कसले कुन प्रयोजन गर्छ त्यो कसैलाई थाहा नै हुँदैन।
त्यसलाई हामी कला मान्ने कि नमान्ने त्यसो भने?
त्यो कसरी कला मान्ने? त्यो साधनासँग रिलेटेड कुरालाई कला भन्नै मिल्दैन। कसरी कला भन्ने? तपाईँ म्याजिकमा जाने हो भने कला हुन सक्छ। जस्तो अन्डाबाट मासु निकाल्छन्, कागती गायब गर्छन्, चामल हातबाट हराइदिन्छन्, त्यो कला हो।
भनेपछि म्याजिक तन्त्रलाई चाहिँ हामी कलाको भन्छौँ।
त्यो म्याजिक तन्त्र, त्यसलाई कला भनिन्छ। जहाँ चटक देखाउने, चटक देखाउने। तपाईँ एउटा मलाई भन्नुहोस्, कोही मान्छेले, कोही तान्त्रिकले, मैले विरोध गरेँ होइन, फेरि पेसा चलाउनुहोस्, खानुहोस्, एक महिना अगाडि, एक वर्ष अगाडि खाएको मासु पेटभित्र रहिरहन्छ। कस्तो बुद्धु देश छ नेपाल, हेर्नुहोस् नेपाली जनता कति भ्रमित हुन्छन्। त्यस्तो मान्छे महाजान्ने यहाँ, जसले साधना र पद्धति र रुल बताउँछ त्यो कामै नलाग्ने। के हो के हो, यो त कलै हो नि, त्यो कला हो, त्यसलाई कला मान्छु मैले होइन, कला मान्छु।
भनेपछि त्यो म्याजिक तन्त्र नै हो, हातको सफाइ मान्ने।
हातको सफाइ सफाइ म केही कसैलाई ब्लेम लाग्दैन, त्यो कला हो, कला हो।
हजुर,
एउटा चटक देखाउनेले चटक देखायो, कला गर्यो, पैसा कमायो, सिद्धियो।
त्यसले चाहिँ समस्याको समाधान अथवा त्यो प्रयोजन प्रभाव पर्छ कि पर्दैन त्यसमा?
तपाईँ मलाई बताउनुहोस् न पहिला, मैले तपाईँलाई एउटा उदाहरण दिइसकेँ। तपाईँले एक महिना अगाडि खाएको मासु एक महिनासम्म पेटमा रहिरहन्छ
भनेपछि निकालिसकेपछि त्यो
होइन? रहिरहन्छ भनेको जिउँदो भ्यागुतो पेटमा हुन्छ, लसुन उम्रिन्छ पेटमा। कुन विज्ञानमा ल्याएको छ, कुन शास्त्रमा ल्याएको छ, प्रमाणित गर्नु पर्यो नि।
होइन, हामी जिज्ञासा राख्न खोज्दैछौँ डाक्टर साहब।
होइन, तपाईँको जिज्ञासाको मैले उत्तर दिइसकेँ त। यो कुरामा म तपाईँ मलाई यसमा धेरै क्रस क्वेसनै नगर्नु न। मैले तपाईँलाई भनिदिइसकेँ कि एक महिना अगाडि खाएको मासु अन्डाबाट निक्लिन्छ, पेटभित्र अन्डा मासु रहिरहन्छ, पेटमा लसुन हुन्छ।
भनेपछि त्यो तन्त्र होइन।
मैले भनिसकेँ त, त्यो त कला हो। तपाईँलाई अहिले सोध्नु भयो नि तन्त्रलाई कला हो भने सोध्नु, मैले होइन भने, तर तपाईँले अहिले म्याजिकको कुरा गर्नुभयो, त्यो कला हो। फेरि
भनेपछि म्याजिक तन्त्र चाहिँ तन्त्रै होइन भनेर भन्न सक्छौँ हामी।
कसरी तन्त्र हुन्छ?
म्याजिक तन्त्र भन्दाखेरि तन्त्र हुन सक्दैन, म्याजिक कला भयो।
त्यो कला हो, हुन सक्छ, कला हो, इन्द्रजाल कला हो।
हजुर, हामीलाई भ्रम छ डाक्टर साहब कि दर्शकहरूलाई हामीले यो बुझाउन खोजिरहेका छौँ कि दर्शकवृन्द, हामी म्याजिक तन्त्रको बारेमा कुरा गरिरहेका हुन्छौँ कि डाक्टर साहबले त्यो म्याजिक तन्त्र एउटा कला मात्रै हो, म्याजिकलाई तन्त्र मान्न सकिँदैन भनेर भनिरहनु भएको छ। कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि हामी तपाईँको समस्याको समाधान र यस्तै यस्तै छलफल लिएर पुनः उपस्थित हुनेछौँ।